नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यो श्राद्ध सम्बन्धी एउटा प्रश्नको उत्तर लिएर आएको छु कि बुवाको वर्षदिन नपुग्दै, बुवा बितेको वर्षदिन नपुग्दै आमाको श्राद्ध तिथि आयो, एकोदिष्ट जुन हामीले वर्ष वर्षमा गरिन्छ त्यो श्राद्ध तिथि आयो भने त्यति बेला चाहिँ आमाको श्राद्ध गर्न हुन्छ कि हुँदैन गुरुवर भनेर धेरैले प्रश्न गर्नुभएको छ। कतिपय ठाउँमा बुवाको वर्षदिन नपुग्दै आमाको तिथि श्राद्ध आए पनि गर्न हुँदैन भनेर नगरेको पाइन्छ भने कतिपय ठाउँमा फेरि गरेको पाइन्छ। कतिपय ठाउँमा फेरि यस्तो भनाइ, यस्तो मान्यता, सामाजिक मान्यता छ कि आमाको वर्षदिन नपुग्दै बुवाको तिथि श्राद्ध आए गर्न हुन्छ, तर बुवाको वर्षदिन नपुग्दै आमाको तिथि श्राद्ध आयो भने चाहिँ गर्न हुँदैन भन्ने सामाजिक मान्यता छ। त यही दुई किसिमका मत समाजमा चलिरहँदाखेरि धेरै किसिमको दोधार भएको छ। गुरु, अब हजुरले केही कुरा बताइदिनु पर्यो भनेर धेरै भक्तजनहरूले सोधिसके पछाडि आज केही शास्त्रीय जानकारी तपाईहरुलाई पस्किने कोसिस गरेको छु। मैले यो शास्त्रीय जानकारी तपाईहरुलाई दिँदै गर्दाखेरि मलाई को व्यक्ति रिसाउला, को व्यक्ति खुसी होला भन्ने कुरासँग मतलब छैन। मैले केवल शास्त्रको जानकारी दिने कुरा हो। मैले यसभन्दा अगाडि छुट्टिएका दाजुभाइले आमा बुवाको श्राद्ध एकै ठाउँ गर्ने कि फरक ठाउँमा गर्ने भन्ने विषयमा भिडियो हालेको थिएँ। धेरैले सकारात्मक कमेन्ट गर्नुभएको थियो, सकारात्मकता जनाउनु भएको थियो, कतिपयले अलिकति गाली गर्ने यताउता पनि गर्नुभएको थियो। त को रिसाउला को खुसी होला भनेर हामीले तपाईँहरूलाई भन्ने कुरा होइन। हामीले त शास्त्रको जानकारी कसैले प्रश्न सोद्धाखेरि दिने हो। त्यो शास्त्रमा गएर फेरि मैले श्लोक पनि भनेको छु, त्यो श्लोकहरूको अध्ययन गर्ने, अध्ययन नगरिकन त्यसै कुनै पनि विषयमा प्रतिक्रिया दिनु राम्रो हुँदैन। जे होस्, सबैलाई साधुवाद छ। अब आजको विषयवस्तुमा लागौँ कि बुवाको वर्षदिन नपुग्दै आमाको श्राद्ध तिथि पर्यो भने आमाको श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्ने विषयमा अब यो हामीले चाहिँ धर्म सिन्धु, निर्णय सिन्धुमा रहेका केही श्लोकहरू, म दुईटा श्लोकको विषयमा पहिला यो श्लोक बताउँछु, त्यसपछि अनि चाहिँ कुरा गरौँला। प्रमितौ पितरौ यस्य देहस्तस्या शुचिर्भवेत् न दैवं नापि वा पितृयं यात्पूर्णो न वत्सरः इति देवल भनेर चाहिँ यो धर्म सिन्धु सुधा 474, निर्णय सिन्धु 1290 मा पितर्यौ परते पुत्रो मातु श्राद्धान निवर्तते मातर्यपि च वृत्तायाम पितृश्राद्धात ऋते समाम भनेर चाहिँ बताइएको छ निर्णय सिन्धुको 1290 मा। यहाँनिर दुईवटा किसिमका चाहिँ ऋषिका वचन छन्, दुईवटा ऋषिका वचन छन्। एउटामा के भनिएको छ त भन्दाखेरि अघिल्लोमा बाबु आमाको मृत्यु भएको वर्षदिनभित्र कुनै पनि देवकार्य अथवा पितृकार्य गर्नु हुँदैन भन्ने एउटा वचन छ। देवल ऋषिको वचन हो यो। परमितौ पितरौ भन्ने वचनले बाबु आमा समेत सबैको कसैको पनि श्राद्ध इत्यादि गर्नु हुँदैन भनेर चाहिँ त्यहाँनिर निषेध गरेकै थियो भने बाबु आमाको श्राद्ध गर्न नहुने भए पितर्यौ परते पुत्रो भन्ने दोस्रो बृहस्पतिको वचनको आवश्यकता हुने थिएन। हामीले एउटा निर्णय पढेर त्यसैलाई आधार मान्नु हुँदैन। एउटा ऋषिले एउटा निर्णय गर्नुभएको छ भने त्यहीँनिर फेरि अर्को ऋषिले अगाडि अर्को मत बताउनु भएको छ। त हामीले त्यो सबै कुरा विचार गर्नुपर्दछ। हो, यही कुरा त्यही गर्न हुँदैन भन्ने सुनेको भएर कतिपयले गर्न हुँदैन भनेर नगरेको पाइन्छ, तर त्यसो होइन। त्यहीँनिर फेरि बृहस्पतिले के भन्नुभयो त भन्दाखेरि बृहस्पतिको वचन के रह्यो त भन्दाखेरि पितर्यु परते पुत्रो मातु श्राद्धान निवर्तते मातर्यपि च वृत्तायम पितृ श्राद्धात ऋते समाम भनेर चाहिँ के भन्नुभयो त भन्दाखेरि बृहस्पतिले आमाको मृत्यु भएको वर्षदिनभित्र बुवाको श्राद्ध गर्नु पर्दछ र बुवाको मृत्यु भएको वर्षदिनभित्र आमाको तिथि श्राद्ध आयो भने आमाको पनि श्राद्ध गर्नु पर्दछ। यदि कसैले आमाको श्राद्ध गर्दैन अथवा त्यो बुवाको श्राद्ध गर्दैन, ए वर्षदिनभित्र गर्न हुँदैन भनेर कसैले चाहिँ त्यसरी श्राद्ध गर्दैन भने त्यसलाई प्रत्यवाय लाग्दछ, त्यसलाई चाहिँ पाप लाग्दछ भनेर चाहिँ बताइएको छ। तर बाउ आमाको वार्षिक बारेको वर्षदिनभित्र आफ्नो चाहिँ आमा बुवाको वार्षिकी बारेको जुन वर्षदिनभित्र आफ्नो आमा बाबा बाहेक अरू कसैको पनि श्राद्ध गर्न हुँदैन। सौतेनी आमा होस् होइन, अथवा चाहिँ अन्य चाहिँ लगायत अब अरू अरू हजुरबा इत्यादिहरूको श्राद्ध इत्यादिहरू कसैको पनि श्राद्ध गर्नु हुँदैन, अरूको चाहिँ गर्नु हुँदैन, आमा बुवाको चाहिँ गर्नुपर्दछ भनेर निर्णय सिन्धुमा बताइएको छ, धर्म सिन्धुमा बताइएको छ। यो विषयमा तपाईहरु बुझ्न चाहनुहुन्छ भने निर्णय सिन्धुको चुडामणि 1290 र 1291 मा पनि हेर्न सक्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो धेरैको प्रश्न भएकाले हामीले भिडियो मार्फतमै जानकारी गराउने उद्देश्यले भिडियो ल्याएर आएका छौँ। कस्तो लाग्यो जस्ताको त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन कमेन्ट बक्समा गएर नभुल्नुहोला। र हजुरहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसँग व्यक्तिगत रूपमा केही विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईहरु फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर समेत लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।